ल अब क्यामेरा पनि सेट गर्नु पर्यो। अब यसलाई अब जानु पर्यो यहाँबाट। चाबी छ कि छैन? चाबी चाहिँ कहाँ राखेँ मैले? ल अब निस्किने तयार छु। चाबी त्यहीँ छोडेछु। अब मेरो कान्छो छोरो पढ्दैछ हो। हँ? के पढ्ने आज? के को छ आज? लास्ट दिन होला होइन? आमा, यही हो तेरो पढाइ? ल हाई हेलो गुड मर्निङ र हाकु भाइको च्यानलमा हजुरहरूलाई स्वागत छ। नयाँ दिनको सुरुवात गरौँ। अब म आजको मौसम पनि अहिलेसम्म त खुले खुले जस्तो लाग्थ्यो है, तर फेरि कालो बादल छाइसक्यो। ल अब यहाँबाट निस्किने क्रम भयो आफ्नो अफिस हल्का ट्रिप। आज के फ्राइडे, फ्राइडे होइन? हो ए थर्सडे, आज फ्राइडे भन्नुभयो जस्तो नि, आज थर्सडे। ल अब निस्क्यौँ हल्का राइड। जय बजरङ्गबली, जय हनुमान। ल अब म चाहिँ अब ललितपुर बोर्डरमा, काठमाडौँ बोर्डरमा आइपुगेँ। खोला नाला त बढेछ त हो आज त। पुरा ट्रेनिङ गराइरहेको छ हौ ब्रिटिसमा लड्नको लागि। यस्तो घुँडा दुखेको छ, उठ्न पनि नसक्ने भएको छ बाइकमा। साइकलिङ कसरी गरेर चलाउने यार, एकचोटि उपचारै गर्नु छ घुँडाको। यो दाहिने खुट्टाको ठ्याक्कै घुँडामा दुख्छ भने उठ्ने बित्तिकै। यस्तो हालत छ। पानी ए के को पानी हो थाहा छैन, मेलम्ची त पक्कै होइन यो पानी। ठुलो बाइपासको हालत यस्तो छ। ओ तल त तरकारी बजार अझसम्म नै हट्याएर हिँड्छ। ल अब अफिस पनि आयो। अब भित्र छिरेपछि भिडियो बनाउन पाइँदैन, पाए पनि थोरै थोरै। ल निस्क्यौँ। अब अगाडि भिडियोहरूमा त मैले भनिसकेको छु गैर कानुनी हुन्छ भनेर। 2000को हालौँ त तेल। ए 1500को गर, 1500को क्यान्सल गरेर 500 त चाहियो यार खोल्तीमा, पर्स खाली हुन्छ नत्र। वाह भाइ तेल त ओहो 7.5 लिटर पुग्यो त अब त। ए खाना खायो? यतातिर आउँछ नि शानदार तरिकाले लाइट हालेको छ क्या हाल्न चाहिँ। आहा पोल पोलमा बाटै उज्यालो, तर आँखा चाहिँ अलिकति खानी छ, तर ठिक छ, एक्सिडेन्ट कम हुन्छ नि। एकदम चम्किलो क्या आँखै खानी। ल सिमसिम पानी पऱ्यो नयाँ बजार आउने बित्तिकै। आहा कस्तो शीतल भएको क्या। र रेनकोट पनि लगाइदिएँ। अब ओहो यहाँ त खाल्टो पो छ त है। आए दामी छ हो मोडल, पछाडिबाट चाहिँ लाइट पनि दामी हालेको छ क्या इभी गाडीको, राम्रो मोडल छ। EV6 रहेछ, मोडल राम्रो लाग्यो मलाई चाहिँ, डिजाइन पनि राम्रो छ, कलर पनि राम्रो छ। जो आज पानी परेको दिनमा पनि रहेछ हौ मान्छेहरू चाहिँ। आज मौसमले चाहिँ अलिकति राम्रो छ कि अब 2-4 घन्टापछि त फेरि मौसम बिग्रिनु पनि सक्छ। र हेलो गाइज, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र न्यू ब्लगमा हजुरहरूलाई स्वागत पनि छ। र अब यो भिडियो हिजोको भिडियोलाई मैले कन्टिन्यू गर्दैछु। अब बाँकी रहेको यही हो र हजुरहरूलाई अगाडि भनिसकेको छु, 2 दिनको भिडियो एक दिन बनेर आउँछ, किनभने मलाई पनि समय लिनुपर्छ कि समय दिएर मात्र यो काम गर्नुपर्ने हुन्छ। पहिला चाहिँ त जबलाई हुन्छ, यसबाट त कमाइ छैन मेरो, सपोर्टिङ पनि छैन, जे भए पनि आफ्नो भिडियो राखिरहेको छु कन्टिन्यू, नहार नखाइकन मैले आफ्नो भिडियोलाई कन्टिन्यू गरिरहेको छु। बास अरू के होइन, 2 दिनको भिडियो एउटा नै आउँछ। अब म लङ टुर गयो भने कन्टिन्यू आउँछ, नभए त ब्लग हप्ता दिन पनि कहिलेकाहीँ रोकिन सक्छ, मेरो कहिलेकाहीँ छुट्टी लिएर आराम पनि गर्नुपर्ने हुन्छ क्या। धेरै युट्युबमा डुबिहाल्नु पनि हुँदैन, ए मेरो युट्युब चलेर यो चलेन ऊ चलेन भनेर मान्छे, त्यसलाई मतलब छैन। मन पराउने मान्छेले हकले हेर्छ, मन नपराउनेहरूले हकले हेर्दैन, त्यसलाई मैले रोक्न पनि सक्दिनँ। अब बाँकी रहेको तपाईँहरूकै इच्छा हुन्छ त्यो त हेर्ने र नहेर्नेमा। अब बाँकी रहेको यस्तो दामी मौसम देखिरहेको छ पाहाडको, हाम्रो नजिक छ, धेरै पनि छैन, हद्दे भयो यहाँबाट मेरो 1 किलोमिटर होला गोदावरीको, सही लोकेसन छ। अब यहाँबाट म निस्किन्छु। बाले हल्का फुल्का के के बनाइदिनु भएको छ, पटाङ पुटुङ पाटुङ पुटुङ बिहानदेखि लन्टाङ लन्टुङ गरिरहनु भएको छ। अब ल त्यो के भटासु गरिदिनु भयो, ल ठिकै छ। यो साट्नु भयो होइन, साट्नलाई जे गरे नि हुन्छ, ल बनाइदिनु। ल अब म यो कप पहिला कफी खान्छु, ब्ल्याक कफी। दुध बेलुका दुध पसल बन्द भएछ, यति खाएर चाहिँ अनि हल्का फुल्का निस्किनु पर्ला। 6:30 बजे यस्तो टिनिक्क घाम लागेको छ, पोल्ला जस्तो गरेर घाम बसेछ। के हो यो त इन्डिया जस्तै हालत हुन थालिसक्यो हाम्रो नेपाल काठमाडौँ। दिल्लीमा यति गर्मी छ, अहिले काठमाडौँ पनि त्यति नै हुन्छ। अनुभव क्या भित्रै गर्मीको अनुभव। अब ठन्डा त त्यही छ मौसम चाहिँ, मौसम यस्तो सफा छ। अब अहिले 1-2 घन्टामा कतिको बदलिन्छ थाहा छैन। ल अब म घरबाट निस्केँ अफिसको राइड हुँदै, र भिडियो ढिलो पनि आउन सक्छ, 3 दिन 4 दिन 5 दिनको भिडियो पनि जोडिन सक्छ, अनि मजा आउँछ क्या भिडियो राख्नलाई पनि। फाइनली म अफिसबाट छुट्टी भएर घरतिर लाग्दैछु। यहाँ चेकिङ सुरु हुन थालिसकेको छ। अरूभन्दा यो बर्खाकै दिनमा चाहिँ बनाउनुको कारण चाहिँ के हो म यो कुरो बुझ्दिनँ क्या। खानपानी संस्थान, सडक विभागको बाटो बनाउने, भत्काउने, त्यस पछाडि ढल निर्माण गर्ने बर्खाकै टाइममा, अरू टाइममै छैन। त्रिपुरेश्वर चोक आइपुगेँ। यहाँको नजारा देख्दा एकदम राम्रो लाग्छ भने मलाई। यताबाट गाडी चट्ट घुम्ने, चट्ट जाने, चट्ट क्या मिलेको रोड छ क्या यो। आहा, आज बत्ती गएको छ क्या, लाइटै कम भइरहेछ त घरहरूको। पुरानो पुरानो घर पनि छ यो, 50 वर्ष नागेको घरहरू पनि छ, 50 60 70 वर्ष नागेको घर पनि होला यतातिर। कसैको सिटीमा घर छ भने पनि पैसा हुँदैन। विश्व सम्पदा अगाडि कृष्ण मन्दिर मङ्गल बजार, पाटन दरबार। पाटन दरबारले नै नाम चल्या। पाटन दरबार त पहिलेदेखि नै थियो, तर मङ्गल बजारले पनि अलिकति चल्तीमा छ यहाँको। म हरेकचोटि भिडियोमा भन्छु यसरी मठ मन्दिरको माथि नबस्दिनु नबस्दिनु भनेर मान्दैन, यसरी बस्दिन्छ, राम्रो होइन क्या यो। ल अलिअलि बजार त खुल्लै रहेछ त, कति आज त के हो अचम्मै लाग्यो त। आज म चाँडै आएँ क्या, त्यस्तो त अनुभव त छैन जस्तो लाग्छ। ल फाइनली अब घर आइपुग्यो। अब 1 लिटर दुध लिएर घर जान्छु। अनि आज इन्डक्सनको त्यो दुध तताउने के अरे डेक्ची, त्यो पनि लिएर आएको छु, त्यसलाई पनि टेस्टिङ गर्छु। ल घर पनि ठ्याक्कै आइपुग्यो। खोइ त यिनीहरू आज आयो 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 आयो, दौडेर आयो। ल बत्ती पनि बाल्यो। यो बत्ती बाल्नु भनेको एलिस आउनु हो। के हो के चाहनु? ल घर पनि आयो, मेरो छानु पनि देख्यो, सानो गल्ती काम गर्यो, अब नगर्नु होस्। ल ठिक छ, गुड। ल दुध पनि लिएर आ त। उइ अनि ए ल त्यो ल ल ल ल हिँड्नु ल। ल यो भिडियोलाई यहीँ इन्ड गर्छु। आइपुग्यो, अब खानासाना खान्छु, भिडियो एडिटिङ गर्छु, त्यस पछाडि पब्लिक भोलि गरौँला। र अहिलेको भिडियो चाहिँ एकदम लेट आइरहेछ। आजको भिडियो चाहिँ भनौँ न शुक्रबार मैले पब्लिक गर्नु छ, गर्न बाँकी छ। हाई बा, बाई।